अखिल असम गोर्खा छात्र सङ्घको सम्पूर्ण परिवारबाट नै असमका मुख्यमन्त्रीलाई हामीहरू हृदयबाट नै धन्यवाद दिन चाहन्छौँ। यो गोर्खा जातिको एउटा ठुलो समस्या थियो। 2019 सनबाट यो समस्याको सुरुवात भएको, एनआरसीको बायोमेट्रिक जब ल्याएको थियो त्यसको पछि नै हामीहरूको मान्छेहरूले जसको एनआरसीमा अन्तिम खसरामा नाम आए तापनि तर उहाँहरूले आधार कार्ड बनाउनलाई असुविधा भइरहेको थियो। जतिखेर बायोमेट्रिक उहाँहरूले एनआरसीको टाइममा दिनुभएको थियो र फेरि उहाँहरूको फिङ्गर प्रिन्टहरू यहाँ एक्सेप्ट गरेको थिएन र त्यसले गर्दाखेरि सुरुवातबाट जबबाट यो समस्याले देखा दिन थाल्यो असमका जनताहरूले आक्सुलाई गुहार्न भयो र आक्सुले विभिन्न तहमा हामीले काम गर्दै गयौँ र पछि पनि हामीहरू सफल हुन सकेका थिएनौँ र तपाईँहरूले हामीहरूको फेसबुक पेजहरू खोताल्नुभयो भने देख्न पाउनुहुन्छ अखिल असम गोर्खा छात्र सङ्घले गरेको काम। अब गएको 24 मार्च 2022 को दिन त्यतिखेर असम सरकार र हामीहरूको असम चुक्ति रूपायन विभागले आक्सुको जुन यो ऊ थियो ज्ञापन पत्रहरू हामीले मुख्यमन्त्रीहरूलाई दिएका थियौँ। त्यसको आधारमा आसाम सरकार र असम चुक्ति रूपायन विभागले एउटा सभा आयोजन गरेको थियो। त्यो सभामा धेरै कुराहरू भयो र अन्तमा गएर अखिल असम गोर्खा छात्र सङ्घको जुन गुहार हो त्यो गुहारलाई उहाँहरूले शिरोधार्य गरेर र आँसुको साथमा 30वटा जनगोष्ठीलाई पनि उहाँ राखा गएको थियो र सबै जनगोष्ठीलाई उहाँ सोधा गयो जे यो बायोमेट्रिकको बारेमा के गरेर जाओस् भनेर सबैले एकैमुखे जवाब दिनुभएको थियो जे यो समस्या हो, आसामका खिलन्जिया जनताहरूले यो उसमा भोगिरहेका छन् र खिलन्जिया जनताहरूले यो जुन चाहिँ समस्या हो समाधानबाट समाधान गर्नुपर्छ भनेर त्यसमा आँसुको उपदेष्टा हुनुभयो वा ट्राइबल सङ्घका सम्पादकहरू र विभिन्न जातीय 30वटा जनगोष्ठी सङ्गठन पनि त्यहाँ उपस्थित थिए र त्यसमा सबै सङ्गठनबाट एनओसी दिएको चाहिँ यसलाई आसाम सरकारले नै ह्यान्डल गरोस् भनेर त्यहाँ भएको थियो। र अब त्यो सभामा हामीहरूको निवर्तमान सभापति अर्जुन छेत्रीज्यू हुनुहुन्थ्यो, दिलीप गजुरेलज्यू हुनुहुन्थ्यो, म खुदै थिएँ, विकास शर्मा, त्रिदेव विष्ट, उहाँहरू हामीहरू सबै भएर त्यो सभामा थियौँ। र त्यसको पछि नै अब हामीले धेरै दिन बित्यो र आसामको मुख्यमन्त्रीलाई फेरि पनि भेट्यौँ र भेटेको बादमा उहाँले फेरि एउटा हामीसित आनुष्ठानिक मिटिङहरू गर्नुभयो, गरेर समस्या त समाधान भएन। र त्यतिखेर एउटा कुरा हामीले राखेका थियौँ जे यो आधार कार्ड नबनिएका लागि हामीहरूका मान्छेहरूको रेसन कार्ड भएको छैन, ब्याङ्कको पासबुकहरूमा प्रब्लम भइरहेछ, कोही कोही सर्भिस गर्ने भाइ बहिनीहरूलाई प्रब्लम भइरहेको छ। त्यो भन्दाखेरि उहाँले भन्नुभएको थियो आधार कार्डले गर्दा आजबाट चाहिँ कसैको रेसन कार्ड काटिँदैन, कसैको ब्याङ्क पासबुक पनि क्यान्सल हुँदैन, त्यो चाहिँ उहाँहरूले आश्वासन दिनुभएको थियो। र रेसन कार्डमा अब नयाँ नाम चाहिँ अब आधार कार्डले गर्दाखेरि उठ्न अलिकति उठेन, त्यो हो समस्यामा धेरै भोगेको थियो र अन्तिममा गएर हामीहरूको यो समस्यालाई समाधान भएको थियो। र हालैमा पनि अब हामीहरूको जतिखेर नयाँ समिति आयो, आएको बादमा सुनिल छेत्रीज्यूको सभापतित्वमा हामीले गएको 13 फेब्रुअरीको दिन असमका मुख्यमन्त्रीज्यूलाई भेटेका थियौँ र त्यसमा हामीले अब पहिलो दफा नै हामीले राखेका थियौँ जे हामीहरूको अटोनोमस काउन्सिलको कुरा र दोस्रो दफामै हामीहरूको जुन मागपत्रमा थियो त्यो मागपत्रमा थियो यो बायोमेट्रिकको कुराहरू थियो। र अब तेस्रो उसमा अब हामीहरूको ज्ञापन पत्रमा दिएका थियौँ बालीपारा र तिराप ट्राइबल बेल्टको कुराहरू। र अब वसुन्धरा टूमा जुन समस्याहरू भयो त्यो समस्याहरूको लागि पनि हामीले असमको मुख्यमन्त्रीसित हामीले भेटघाट गरेका थियौँ र उहाँलाई धन्यवाद दिनैपर्छ। हामीले यो यति लामो एउटा समस्यालाई समाधान उहाँले गर्नुभएको छ। र हालैमा अब जुन चाहिँ अब बालीपाराको कुरा हामीले राखेका थियौँ, बालीपारामा पनि गोर्खाहरूलाई उहाँ प्रोटेक्टेड गरायो भयो र त्यसको लागि पनि हामीहरू उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र अब हामीहरूको छ जे तिराप ट्राइबल बेल्टको लागि पनि उहाँले राम्रो कुराहरू गर्नुभएको छ र अति चाँडै तिराप ट्राइबल बेल्टका गोर्खाहरू पनि सुरक्षित हुन्छन् उहाँले भन्नुभएको छ। र रह्यो कुरा अरू वसुन्धरा टूमा जुन समस्याहरू थियो त्यो समस्यालाई समाधान गर्नको लागि उहाँले अलरेडी एनाउन्स गरिसक्नु भएको छ। वसुन्धरा थ्रीमा जति पनि गोर्खाहरूको समस्या थियो उहाँहरू अन्तर्भुक्त हुनु भएन, उहाँहरूले पट्टाहरू पाउनु भएन वसुन्धरा टूमा। वसुन्धरा थ्रीमा कुनै डकुमेन्ट्स नहेरिकन गोर्खाहरूलाई समाधान माने माटाको।
पट्टा प्रदान गर्ने उहाँले आश्वासन दिनुभएछ र हामीलाई आशा र विश्वास छ उहाँले जुन कुराहरू बोल्नुभएको छ त्यो उहाँले कर्मक्षेत्रमा पनि गर्नुहुन्छ भनेर। र यो क्षेत्रमा हेर्नुहोस्, अखिल असम गोर्खा छात्र सङ्घको सङ्ग्राम मात्रै यहाँ भन्न हामीहरू चाहन्नौँ, यो उसमा सबैको ऐक्यबद्ध सङ्ग्रामले गर्दाखेरि यो समस्यालाई समाधान भएको छ। आज अब असम गोर्खा सम्मेलन, भारतीय गोर्खा परिसङ्घले त उहाँहरूले अब सुप्रिम कोर्टसम्म पुग्नुभयो, नेपाली साहित्य सभा, सबैको ऐक्यबद्ध सङ्ग्रामले गर्दाखेरि यो समस्या समाधान भएको छ। र आसामको मुख्यमन्त्रीलाई फेरि पनि हामी हृदयबाट नै धन्यवाद दिन चाहन्छौँ र साथमा हामीहरू भुल्न सक्दैनौँ, दुईजना जुन विधायक हामीहरूका छन्, भास्कर शर्मा दाजु, गणेश लिम्बू दाजु, उहाँहरूको पनि अथक प्रयास र हामीहरूको जुन यो समस्याको लागि हामीले जहाँ जहाँ जानुपर्ने हो उहाँहरूले त्यो दिशामा उहाँहरूले मार्गदर्शन गर्नुभएको थियो। जिडिसीको अध्यक्ष प्रेम तामाङज्यू अथवा हामीहरूका आरपी शर्मा सर, हामीहरूका जम्मैको एउटा ऐक्यबद्ध सङ्ग्रामले गर्दाखेरि यो समस्या समाधान भएको छ। र अन्तिममा फेरि पनि हामीहरू असमका मुख्यमन्त्रीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।